मैले भोट समाजवाद ल्याउँछु भनेर मागेको थिएँ, तर समाजवादको साइनबोर्ड राखेर यो सेतो घरमा कुहेको पुँजीवाद बेचिँदो रहेछ। आमाहरूले भन्नुहुन्थ्यो लासामा सुन्छ कान मेरो बुचै, अब म 3 वर्षपछि कान बुचै बनाएर फेरि जिल्ला फर्किँदैछु। त्यो सँगसँगै के पनि गरौँ भने संविधान संशोधन गरेर 55% सांसदहरू कटाइदिउँ। किन यस्तो सङ्ख्या राख्नु पर्यो नेपाललाई? जनताले पनि त्यसै भनिराखेको छ। अनि त्यति मात्रै होइन, सार्वभौमिक सत्तामाथि गम्भीर प्रश्न उठेको बेला सिमानामा सेना पुर्याउन सकिँदैन भने सेनाको पनि सङ्ख्या घटाइदिउँ। सेना आज के गर्दैछ? आज प्लटिङ गर्दैछ। सेना पेट्रोल पम्प खोलेर राज्यले दिएको, जनताको पसिनाबाट आएको राज्यले दिएको पैसा तलब खाएर आफ्नो सिपाहीलाई पेट्रोल भर्नु लगाइराखेको छ। उसको छुट्टै कम्प्लेक्सहरू छ। त्यति मात्रै नभएर सेनाको आफ्नै अदालत छ, कता कता सुन्दैछु जेल पनि आफ्नै बनाउनु पर्ने अरे। के यो दोहोरो राज्य सत्ताको अभ्यास भइराखेको छ? यहाँ हामीले श्रमलाई अस्वीकार गर्छौँ। अस्ट्रेलियामा गयौँ भने हामी टोइलेट धुन तयार हुन्छौँ। हाम्रो शिक्षा कस्तो शिक्षा हो यो? जनकपुरको शिक्षा हामी पढाउँदैनौँ, जनकपुरको इतिहास पढाउँदैनौँ, अरुण भेल्लीको इतिहास पढाउँदैनौँ, डोटीको इतिहास पढाउँदैनौँ। हामी जति पढाउँछौँ त्यति नै अहङ्कारी हुन्छौँ। हामीले कहिले पनि सही इतिहास पढाइएन। सभामुख महोदय, म आज सम्झिन्छु मैले पढेको इतिहास, विद्यालयमा पढेको इतिहासमा सम्झिन्छु। हाम्रो इतिहासमा हामी कहिले पनि हारेका छैनौँ। हाम्रा वीरताको गाथाहरू हामीले पढाएका छौँ। तर जसले आफ्नो हार स्वीकार गर्दैन त्यो देश कहिले पनि माथि जाँदैन रहेछ भन्ने इतिहासले पुष्टि गरिसकेको छ। दोस्रो विश्वयुद्ध हारेर स्वीकारिसकेपछि जापान कहाँदेखि कहाँ पुग्यो, तर हामी जहिले पनि वीरताका गाथाको गीत गाउने नेपालीहरू। सुगौली सन्धि हारेको सन्धि थियो, तर किन जितेको हामीले भन्यौँ, जहाँ दुईटै भूभाग गुमाएको छौँ। यस्तो खालको शिक्षा हामी नदिउँ। स्वास्थ्य क्षेत्रमा अभाव छ। यो सङ्कटकालीन घडीमा हामीले यति बजेटले हामी पुरा गर्न सक्दैनौँ। अहिले अस्तव्यस्त छ गाउँमा, दूरदराजमा अस्तव्यस्त छ, कुनै स्वास्थ्य सामग्री छैन सभामुख महोदय। त्यति मात्र होइन, हामीलाई अहिले रेल चाहिन्छ, हामीलाई अहिले पानी जहाज चाहिन्छ। त्यति मात्रै नभएर हामीलाई आणविक स्टेसनहरू पनि चाहिन्छ होला। तर अहिलेको मुख्य प्राथमिकता भनेको कृषि, शिक्षा, स्वास्थ्य नै हो। सभामुख महोदय, अहिले संरक्षित कृषि र सुनिश्चित बचत भन्ने हाम्रो कृषि मन्त्रीले लगाइराखेको नारा कहाँ पुग्यो? जनताले सोधिराखेको छ। जनतालाई यसरी ढाँट्न पाइँदैन।
मान्यज्यू, समय सिद्धिएको छ, छोट्याउनु होला।
सभामुख महोदय, मेरो अन्तिम कुरा, यहाँ ठुलोले धेरै बोल्ने, सानोले थोरै बोल्ने यो विभेद यहाँ संसदभित्र छ भने जनताको तहसम्म जाँदाखेरि कति विभेद होला, यो पनि म गम्भीरताका साथ राख्न चाहन्छु। म 1 मिनट समय। अर्को कुरा, राष्ट्रपति कृषि पुरस्कार पाएको कृषकहरू आज विदेश गएको छ। विदेशबाट आएर लगानी गरेको, कृषिमा लगानी गरेको मान्छेहरू डिप्रेसन छ। प्रधानमन्त्री कृषि परियोजनाबाट उत्पादित वस्तुहरूले बजार पाएको छैन। 8 जना युवाहरूले भोजपुर जिल्लामा मिलेर 7 केजीसम्मको फुलकोपी बनायो, तर त्यसले बजार पाएन। धरानमा झारेर कृषि बजारमा बेच्नु खोज्दाखेरि हामीलाई 2 केजीको होइन, 7 केजीको होइन, हामीलाई आधा केजीको चाहिन्छ भनेर भन्यो। यो हाम्रो नेपाली सेनाले खाइदिएको भए, हाम्रो पुलिसले खाइदिएको भएदेखि राष्ट्रिय बजारको प्रबन्धन हुन सक्थ्यो जस्तो मलाई लाग्छ। यहाँ बाँझो जमिनको कुरा म अन्तिम कुरा गर्दैछु सभामुख महोदय। बाँझो जमिन किन राख्छ? सरकारले कारवाही गर्ने अरे। शिक्षा नभएर मान्छे बसाइ गएको छ, स्वास्थ्य नभएर मान्छे बसाइ गएको छ, मान्छे खानेपानी नभएर बसाइ गएको छ, बाँदरले घरभित्र पकाएको भातको भाँडा जङ्गलमा उठाएर लगेको छ। आज यहाँ जनावरको कुरा गरिन्छ, माइतीघर मण्डला र मन्त्रालय सिंहदरबार घेरिन्छ।